Welcome back to my channel. Good morning. अनि अहिले चाहिँ 5:20 भएछ। So I have like 10 minutes left काम so अहिले चाहिँ बेसिकली अहिले चाहिँ मर्निङ 5:20 भएछ, 15, 10, 20। सो मलाई चाहिँ अझ त्यो नेपालको टाइम लाएर होला नि, त्यो निद्रै नलाग्ने कि। दिउँसो चाहिँ एकदम निद्रा लाग्ने अनि साँझ परेपछि एकदम लाइक निद्रै नलाग्ने कि। अनि अहिले चाहिँ एक दुई दिन चाहिँ बानी नपर्दासम्म त्यस्तै हो। अनि I hope बानी पर्छ होला। या आज पनि कामको लागि इजी भयो उठ्न, किनकि I guess हिजो म एराउन्ड लाइक 6, साँझको 6 बजे सुतेको अनि एकैचोटि 4 बजी उठेँ। अनि 4 बजी नुहाइधुवाइ गरेर अनि कामको लागि रेडी भएँ। अनि यहाँ बाहिर चाहिँ अहिले डार्क नै छ स्टिल, अहिले 5:20, 21 भयो होला। अनि या गाइज, देख्न सक्नुहुन्छ बाहिर स्टिल अँध्यारो छ अनि मुखदेखि डेन्जर भाप आइरहेको छ कि, लास्टै चिसो छ कि अहिले कोलोराडोमा। अब डिसेम्बर लाग्यो नि त, अनि एकदम चिसो हुन्छ कि। आज चाहिँ डिसेम्बर 1 हो क्या। अनि अब चाहिँ हिउँ त अस्तिदेखि पर्ने स्टार्ट भइसक्यो, तर अब चाहिँ डेन्जर पर्छ होला। अनि अब कामतिर लाग्नु लाग्यो। सिसाको बाहिर पनि यस्तो पुरै त्यो के शीत जमेर आइस जमिरहेछ। पहिला शीत पऱ्यो अनि त्यसपछि आइस जमिरहेछ। हिजो अस्तिको हिउँ अझै बाँकी छ, पुरै साह्रो न साह्रो भएर बसिरहेछ अहिले। म अहिले काममा आइपुगेँ अनि अहिले ब्रेकमा के के हुन्छ अपडेट गरिराख्नेछु। सो गाइजहरू, फाइनली आउट अफ वर्क होइन। अनि आजको काम कस्तो भयो भन्दाखेरि ठिकै थियो होइन, तर लाइक कन्टिन्यू गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त। अनि ठ्याक्कै नेपाल गएर अनि 2 मन्थ्स ग्याप भएर अनि कस्तो I mean like पुरै दिमागमा त छ कि लाइक हुन्छ नि ठ्याक्क ठ्याक्क त्यो रेजिडेन्टहरूको नामहरू हुन्छ नि, कसै कसैको चाहिँ हल्का भुलेर रहेछु, तर अरू अरू त ठिकै थियो। अनि लाइक त्यो टाइमिङ हुन्छ नि, यतिखेर यस्तो गर्ने यतिखेर यस्तो गर्ने, त्यो चाहिँ हल्का मलाई चाहिँ आज गाह्रो भयो। तर जे भयो नि आज राम्रै भयो काम, it was good day. चाहिँ म घर फर्किँदैछु कामदेखि। अनि आजको प्लान चाहिँ त्यस्तो स्पेसल केही छैन, तर let's see.
अनि मम्मीले अनि अनलाइनदेखि अर्डर गरेको रे प्यान्ट।
अर्डर गरेको हेर्न यहाँ।
प्यान्ट अर्डर गरेको रे यस्तो। यो त के हो, यो त 2-3 वर्षको बच्चाले लाउने जत्रो प्यान्ट अर्डर गरेको।
होइन नि, ठुलै गरेको त अनि पठाउने यस्तो पठायो त अनि के गर्ने त? त्यहाँ त ठुलै देखेको हो नि। अनि यत्रो पठायो त अनि के गर्ने? अनि यही सँगसँगै गरेको तिनवटा थियो ठुल्ठुला, मलाई मिल्ने आएछ। अनि यो छुट्टै अर्डर गरेको, यो यत्रो आएछ। अनि एउटा सामान डेलिभरी भने चाहिँ आउँदै आएन।
बाग्लो बाग्लो त बाग्लो छ, तर लास्ट सानो रहेछ क्या। सो अहिले भर्खरै मम्मीलाई छोडेँ यहाँ पार्लरमा, अनि उहाँ चाहिँ उहाँ यतादेखि जानुभयो। अनि आजको प्लान चाहिँ यो पछि चाहिँ मेरो आज फ्लू सट हान्नु छ, कामको लागि चाहिन्छ। अनि एभ्री इयर हान्नुपर्छ फ्लू सट चाहिँ। अनि त्यसपछि गाडीको ओइल चेन्ज अनि टायर चेन्ज पनि गर्नुपर्छ, किनकि यो खोइ किन यो एयर चेक भनेर आएको छ। अनि ओइल चेन्ज अब त्यत्रो गाडी चलाइराखेको अनि 2 महिना ठप्प भयो नि त, अब त्यो पनि चेन्ज गर्नुपर्ने छ। अनि यहाँ गाइस अल सी you होइन त्यतिखेर। त्यो चाहिँ सेफै फ्लू सट लाउनु जानु लाग्यो। यो चाहिँ रिक्वायर्ड हो क्या एभ्री इयर, अघि नै भिडियोमा भनिसक्यो। उहाँ हिउँ पछाडि खस्दैछ अहिले। सिधा भए पनि हुन्थ्यो होला, ठिकै छ।
सिधा जाँदा उता सिधा जाने होइन र?
यतादेखि मिल्छ, त्यहाँदेखि राइट टर्न गर्ने, त्यहाँदेखि गाडी नन स्टप आउँछ नि त। तरिका सही नै। आज चाहिँ पुरै ब्राइट छ त, स्नो परेकै छैन म आइसकेको छु।
किन परेन? आउने नै पऱ्यो नि।
कहाँ पर्ने हो? अहिले चाहिँ सेफवेमा फ्लू सट हान्न आएको, यहाँ इन्सुरेन्सै नलिएर तनाव भयो क्या।
एउटा कोट लानु पऱ्यो।
अनि यहाँ मम्मीले चाहिँ अहिले यहाँ भेजिटेबल किन्ने भनेर। सो गाइजहरू अहिले चाहिँ यहाँ प्याज अनि लसुन लिन आएको। अहिले चाहिँ जुसको आइलमा है त, जुस किन्दै। कुन खाने मिठो हुन्छ होला हौ, यसो हेर्नु त।
तल जाने म्याङ्गो हो के अरे, त्यो धेरै स्विट हुन्छ।
त्यो यहाँ फेरि लाइक स्ट्रेट अप म्याङ्गो पाउँदैन कि फेरि, समस्या त्यहाँ छ। पुरै म्याङ्गो मात्र भएको क्या, त्यो चाहिँ पाउनु कि।
फाइनली मेरो फेभरेट जुस भेट्यो है त, स्ट्रेट अप म्याङ्गो भएको। मलाई फेरि अरू मिक्स गरेको जुसै मन पर्दैन कि। मेरो फ्लू सट पनि भयो, अनि अब ओइल चेन्ज र टायर चेन्ज पनि गर्नु छ आज। धेरै काम छ। टायर पनि पुरानो भयो, नयाँ फेर्न लाग्छ। अब त्यतातिर लाग्छौँ है त।
अटो पार्ट्समा आएर अनि के अरे ओइल किनेछु। अब गएर चाहिँ ओइल चेन्ज गर्नुपर्ने छ। त्यहाँ चाहिँ ओइल चेन्ज गरेको $20 लिन्छ। यो छुट्टै आफैले लैजानुपर्छ। अनि लेबर चार्ज के आफ्नै अप्सन हो, उता पनि छ होला, तर युजली चाहिँ मैले यो गर्छु कि। यहाँ ओइल चेन्ज गर्न आएको, यहाँ यत्रो यो दुइटा गाडी बनाउँदो रहेछ। अब 2 घन्टा के अरे 1.5 घन्टा लाग्छ भन्छ यार। अनि नयाँ टायर पनि फेर्न छ अनि तनाव छ। दुइटा दुइटा गाडी बनाउँदैछ, अब कति मिनट लाग्छ थाहा नै छैन यार। अझ हिउँहरू यस्तो है दामी देखेको, तर यो चाहिँ पुरै माउन्टेन कभर गरेछ हिउँले। टायर फेर्नु छ, ओइल चेन्ज गर्नु छ, कति टाइम लाग्छ होला। अहिले चाहिँ टायर फेर्दैछ।
सो या गाइस, आजको भ्लग यति नै। अनि आजको मेरो कामको अनि आफ्टर वर्कको पुरै भिडियो छ। अनि त्यही त आज मैले त्यति कामको डिटेल्स त्यस्तो साह्रो राम्रोसँग देखाउनु पनि पाएन, सरी अबाउट that, किनकि त्यो बुढाबुढी हेर्ने ठाउँ हो नि त, अनि त्यस्तो एलाउ चाहिँ गर्दैन क्या भित्र लाइक खिच्नलाई चाहिँ त्यति साह्रो। अनि या अनि यही थियो मेरो like day of my life जस्तै। Thank you for watching, see you on next video.